यो रुख चाहिँ फेरि कस्तो होला है, सानोदेखि देखेको यो यत्रोदेखि बढेन क्या कहिले। अर्को जन्ममा चाहिँ तासी सक्ने भएछ नि यसलाई। ये रहेगा हमारा अर्को, यो चाहिँ अघिको भन्दा धेरै पर छ होइन। यहाँ यस्तो छ, दामी छ। यो कहिलेदेखिको ढुङ्गा होला है, कस्तो दामी देखिन्छ है यहाँबाट फेरि। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो म पनि अहिलेलाई चाहिँ फिट एन्ड फाइन अनि सन्चै आरामै छु। सो अनि म चाहिँ एकछिन घरदेखि माथि डाँडातिर आइरहेको छु होइन। देख्न सक्नुहुन्छ जङ्गलै जङ्गल छ। अनि हल्का बिमारी पनि थिएँ अनि घरबाट ननिक्लिया पनि धेरै भएको थियो नि त, त्यही भएर यसो डाँडामा हावा खाँदै, प्लस अब त्यहाँ मेरो काँटा कोदालोको बेँड पनि खोज्नु छ, त्यसलाई पनि लाउनु छ होइन। सो अब हेर्दै जाउँ कतिखेर अब कोदालोको बेँड पाइन्छ, के के गर्नुपर्छ त्यो त अब बाद भिडियोमै हेर्दै जाउँला होइन। अनि पछाडिको भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अनि अब कहाँसम्म पुग्नुपर्ने हो मैले खोज्दै, अहिलेसम्म त हेर्दै जाँदैछु, तर मैले खोजे जस्तो पाएको छुइनँ कि, समस्या त्यसमा छ। यहाँ अगाडि चाहिँ एउटा दामी डाँडा पनि छ, अहिले बादमा हेर्दै जाउँला, पर पनि छ, हेर्दै जाउँला। मैले यहाँनिर खोजी पनि रहेको छु, तर मलाई झिङ्गाउनुको चाहिएको क्या मेन चाहिँ, तर झिङ्गाउनुको पाइएला जस्तो भएन। दिन चाहिँ दामी छ, एकदम सुहाना सुहाना। त्यसो त यतातिर म प्रायः आइरहेको छु, भ्लग उति हेरिराख्नु भयो होला होइन, प्रायः म आइराखेकै हुन्छु। यो हो नि त डाँडा भनेको त, आम्मो कति भएको थियो यार नआएको म। त्यही माथि बिरामले गर्दा भिडियो पनि बनाउनु पाइएन। आम्मो यो हो नि त सुकुन, यस्तो दामी छ है। तल चाहिँ काम पनि चल्दैछ, सायद देखिँदैन होला, बट त्यो काम गरेको त्यो अलकत्राको गन्ध यहाँसम्म आइरहेछ। आमा, यता अर्को गाउँ कस्तो यार दामी पो भएको रहेछ। आज फेरि मजाको घाम आइरहेछ, जाडो जाडो चिसो चिसो डाँडामा होइन। तल चाहिँ काम चलिरहेछ सायद, हावा पनि आइरहेछ। यो रुख चाहिँ फेरि कस्तो होला है, सानोदेखि देखेको यो यत्रोदेखि बढेन क्या कहिले कहिले, कसैले काटेको पनि छैन अहिलेसम्म। 14-15 वर्ष त्यत्रो त नभनौँ, मै 18 वर्ष पुग्दैछु, 18-19 वर्ष, तर नि 11-12 वर्ष भइसक्यो यसलाई देखेको मैले पहिलेदेखि नै, अझैसम्म जस्ताको त्यस्तै छ। तर मरेछ अहिले चाहिँ, अब 2-4 वर्ष भयो जस्तो छ मरेको। यहाँ साह्रै कुद्थ्यौँ यार हामी। सो एकचोटि यसरी भ्यू पनि हेरौँ न होइन, कस्तो चाहिँ देखिँदो रहेछ। यो चाहिँ तलको गाउँहरू हो, अनि यता त अब मेरो गाउँतिर पर्छ, तर यता देखिँदैन धेरै, यता चाहिँ नजाउँ होइन, खाबिल्टा छ ठुलै। अनि यता तल काम पनि हुँदैछ। यहाँ चाहिँ बिचको डाँडा छ ठ्याक्क, अनि पर यहाँनिर टावर छ क्या, अलि पर पनि एउटा टावर छ, रोड पनि छ, गाडीहरू कराएको सुन्दै हुनुहुन्छ होला सायद चाहिँ। अनि यता अर्को पल्लोपट्टि भइगयो, यता ठुलो डाँडा छ, म जानुपर्ने अब यता। हावा पनि कस्तो दामी चल्छ भने नि कहिले कहिले त आमा। सो अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। ओइ कस्तो फेरि अल्झाएको। अनि परतिर चाहिँ पाइन्छ जस्तो लागिरहेछ, त्यता चाहिँ अस्ति नै देख्दै थिएँ मैले होइन। यो चाहिँ कस्तो कडा छ कि, यस्तो छ टक्कसँगले। यहाँ हिँड्ने बाटो पनि छ, सानैदेखि हिँडेको पर्फेक्ट यस्तो त। सो मैले चाहिँ उता नि खोजेँ होइन, अब यता एकचोटि जान्छु, सायद त्यता चाहिँ पाइन्छ होला, यतातिर त पाइएन। तर ओ भाइ साहब फेरि नयाँ ठाउँ आइयो, यो पनि दामी छ क्या। आमा डाँडा त डाँडै हो नि त नि। ये रहेगा हमारा अर्को, यो चाहिँ अघिको भन्दा धेरै पर छ होइन। यहाँ यस्तो छ, दामी छ। यो कहिलेदेखिको ढुङ्गा होला है, आमा। कस्तो दामी देखिन्छ है यहाँबाट फेरि।
ढुङ्गै ढुङ्गा। अझै पर पनि छ छन् त, अब हेर्दै जाउँ मैले बिस्तारै। यो भयो पारी, तर पारीको कहिले खोलिँदैन हो साला। म आएको बेला चाहिँ हावा चल्छ त्यस्तै सुरुरु। कहाँबाट आएको थिएँ यो म आएको चाहिँ। सो अब यतातिर हेरी हेर्छु म होइन, सायद चाहिँ यता पाइन्छ भन्ने आश चाहिँ छ मलाई, जहाँसम्म लाग्छ। अब यहाँ पनि एउटा दामी ठाउँ पो छ त साँच्ची। प्रायः म त यता त आइराखेकै हुन्छु, मलाई चाहिँ राम्रै लाग्छ, नजिक हो त्यही पनि होइन। अनि यो चाहिँ तल खोलादेखि एकैचोटि डाइरेक्ट उकालो हिँड्दाखेरि, उकालो भनेको यहीँ आएर इन्डिङ हुन्छ, यहीँदेखि मात्रै ओह्रालो देखिन्छ भनौँ न। माथि ए तल खोलादेखि चढेर आयो भने योभन्दा उँधो देखिँदैन सायद चाहिँ। यहाँ आइ नपुगिन्जेलसम्म उँधो देखिँदैन, खोलादेखि यहाँ नआइन्जेलसम्म। अनि त्यही भएर पनि होला सायद चाहिँ। अन्त अब यो तलको ठाउँदेखि यहाँ मेन सिमाना भनेकै यही हो क्या, यस्तो आएर टक्क यस्तो, अनि त्यहाँदेखि चाहिँ फेरि अरालो, अनि त्यो भित्ताको सिमाना उफ माथि, अनि यो तलको ठ्याक्कै म उभिएकोदेखि यो डाँडा डाँडा पर्छ। यहाँ पनि यस्तो छ होइन, यहाँ पनि ठिकै हो, ठिक त। घाम पनि कस्तो दामी पो लाग्छ त, राफ हावाको राफ पनि टक्क आइदिन्छ। तर आज कुद्दा कुद्दै यहाँनिर पल्लो डाँडा र अल्लो डाँडा गर्दै मैले यहाँनिर काँटा कोदालोको बिँडै भेटिरहेको छुइनँ। सो अब चाहिँ खोज्नै पर्छ मैले होइन, ढिलो पनि भइसक्यो आज। फेरि तिन चारवटाको छ क्या, यहाँतिर त छैन, त्यो रुखै पाइएको छैन लानुपर्ने खालको रुखै। यहाँतिर छ जस्तो नि देख्दिनँ म। यसको पो ठिक हुन्छ होला हौ बरु त यार। यो त धेरै ठुलो भइगयो नि अनि, मलाई यत्रो ठुलो पनि चाहिएको होइन यार। अब यहाँ चाहिँ पाइन्छ है, तर यहाँ चाहिँ फिक्सै पाइनेवाला छ, तर कहाँ पाइन्छ फिक्स थाहा हुँदैन, पाइन्छ पाइन्छ अब। तर मैले खोजेको खालको पाइरहेको छैन, कहाँतिर पाइएला त। अर्को जन्ममा चाहिँ तासिसक्ने भएछ नि यसलाई म। आमा कस्तो नि यार, यत्रो दह्रो निक्ल्यो त यता, तास्नै नतासिने। चोक्टा निक्लेला जस्तो भइसक्यो। यस्तो साह्रो दह्रो,